नमस्कार। जरो किलो प्रतिष्ठान नेपालद्वारा आयोजित राष्ट्रिय धार्मिक सहृदयता सम्मेलनको तेस्रो संस्करण मिति 2076 साल चैत 29 गते शनिबार आयोजना हुँदैछ। विक्रम सम्वत 2074 सालमा स्थापना भएको जरो किलो प्रतिष्ठानले 74 सालमै पहिलो धार्मिक सहृदयता सम्मेलन गरेको थियो। पहिलो वर्षको धार्मिक सहृदयता सम्मेलन हामीले 2074 फागुन 5 गते आयोजना गरेका थियौँ काठमाडौँको बौद्धमा। र दोस्रो वर्षको राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन हामीले विक्रम सम्वत 2075 सालको चैत 2 गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरेका थियौँ। जरो किलो प्रतिष्ठानले विभिन्न कार्यहरू गर्ने क्रममा यो धार्मिक सहृदयता सम्मेलन भनेर सुरु गरिएको र गत वर्षदेखि राष्ट्रिय धार्मिक सहृदयता सम्मेलनका रूपमा नामकरण भएको यो जुन सम्मेलन छ, यसले नेपालका मौलिक रैथाने धार्मिक सांस्कृतिक समूहलाई एक ठाउँमा ल्याउने र आपसी अन्तक्रिया गरेर साझे रणनीति आवश्यक परेको अवस्थामा बनाउने कार्यमा योगदान गरेको छ। पहिलो वर्षको धार्मिक सहृदयता सम्मेलनमा हामीले यो सनातन वैदिक हिन्दू, बौद्ध, जैन, बोन, किराती यी सबै समुदायका, यी सबै धार्मिक समूहका प्रतिनिधिहरू जम्मा भएर हामी आफ्नो बीचमा साझे कुरा के के छन् भन्नेमा बढी चिन्तन गरेका थियौँ। र त्यो धार्मिक सहृदयता सम्मेलनले जहाँ हिन्दू, बौद्ध, किराती, बोन, जैन सबै समुदायका प्रतिनिधिहरूको उपस्थिति थियो, त्यसले हामी बीचमा स्वाभाविक रूपमा, प्राकृतिक रूपमा भनौँ, साझे कुराहरू छन् र हामी हजारौँ हजारौँ वर्षदेखि जुन सहअस्तित्वमा समन्वय गरेर सहृदयताको सम्बन्धमा बाँचेका छौँ त्यो सम्भव छ र आजको समयमा अझ बढी आवश्यक छ भन्ने निष्कर्ष निकालेको थियो। र दोस्रो वर्षको जुन सम्मेलन भयो, राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हामीले आयोजना गरेका थियौँ, त्यसमा उपस्थित भएका यी सबै नेपालका मौलिक रैथाने धर्म र त्यो धर्मभित्रका पनि विभिन्न सम्प्रदायका प्रतिनिधिहरूको उपस्थितिले नेपालमा अहिले जुन विदेशी विधर्मी स्रोतबाट आएका जुन विभिन्न यो रिलिजन अथवा मजहबका तर्फबाट यहाँका मौलिक रैथाने धार्मिक सांस्कृतिक सम्प्रदाय समुदायमाथि भइरहेको आक्रमणलाई पहिचान गर्दै त्यो आक्रमणबाट बच्नको लागि साझा स्वक्रियात्मक रणनीति के हुन सक्छ भन्ने बारेमा चर्चा परिचर्चा गरेको थियो, विचार विश्लेषण गरेको थियो। र त्यो विचार विश्लेषणबाट हामी के निष्कर्षमा पुगेका थियौँ भने नेपालमा यो सनातन वैदिक, जसलाई समयक्रममा हिन्दू पनि भनियो त्यो, अनि त्यसमा रहेका पनि मस्टो पूजकदेखि लिएर शैव, वैष्णव, शाक्तदेखि जति पनि सम्प्रदाय छन् ती हामी सबै, अनि बौद्ध, किराती, बोन, जैन सबैको अस्तित्वको जुन अक्षुण्ण प्रवाह भइरहेको छ त्यो कायम राख्नको लागि हामी सबैको बीचमा साझा कुराहरू छन् र त्यो साझा कुराहरूको आधारमा हामीले साझा स्वक्रियात्मक रणनीति बनाउन सकिन्छ भन्ने निष्कर्षमा हामी पुगेका थियौँ। र त्यस क्रममा एउटा साझे सहमति के भनेको थियो भने धार्मिक अनि संस्कारगत सांस्कृतिक सभ्यतागत क्षेत्रमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर शिक्षाको क्षेत्रमा, भाषाको क्षेत्रमा, यो क्षेत्रमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। र यदि यहाँको धर्म संस्कृति परम्परालाई स्थिति गत्यात्मक बनाएर यो प्राचीनमा प्राचीनतम र नवीनमा नवीनतम सबै क्षेत्रहरूको सुसंयोजन गरी युग अनुकूल हामी अगाडि बढ्नको लागि हामीले यो देशको आर्थिक प्रणालीमा पनि मौलिकता राख्नुपर्ने हुन्छ भनेर त्यो बारेमा पनि विचार विमर्श भएको थियो। त्यसै गरी यो हामीले नेपालको राज्य सत्तालाई मौलिकता अनुकूल नबनाइन्जेलसम्म नेपालमा यो विदेशी विधर्मी अथवा जो बनमारा झार जस्तो अरूमाथि आक्रमण गर्ने प्रवृत्ति भएका हुन् तिनीहरूको चलखेल अझ बढ्नेछ र यहाँको मौलिक रैथाने धर्म संस्कृतिका लागि प्रतिकूलता हुनेछ भन्ने कुरामा पनि सबैको सहमति भएको थियो। अब यो हिन्दू, बौद्ध, किराती, बोन, जैन विभिन्न धार्मिक संस्थाका जो प्रतिनिधिहरू हुनुभयो उहाँहरू हामी जो सबै उपस्थित भयौँ, कसैले प्रत्यक्ष राजनीति गर्ला, कसैले नगर्ला, तर राजनीतिमा त्यस खालको शक्तिलाई मद्दत पुर्याउनु जरुरी छ भन्नेमा सबैको सहमति रहेको थियो। र तेस्रो वर्षको जुन राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन हामी 2076 चैत 29 गते आयोजना गर्दैछौँ, त्यसमा हामीले विषयवस्तु राखेका छौँ कि यो मौलिक जुन धर्म, संस्कृति, संस्कार, सभ्यताबाट च्युत भएर अथवा दिग्भ्रमित भएर अन्यत्र गएका, मतान्तर गरेका, अहिले कथित रूपमा धर्म परिवर्तन पनि जसलाई भनिन्छ, उनीहरूलाई कसरी मौलिक यो धर्म, संस्कृति, सभ्यता, संस्कार, सम्प्रदायमा फर्काउन सकिन्छ, जसलाई घर वापसी पनि भन्न सकियो, त्यो कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा यो पटक हामी विचार विमर्श गर्दैछौँ। र 2 वर्षसम्म लगातार राजधानी केन्द्रित रहेको थियो यो राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन। हामीले यो वर्ष के निर्णय गरेका छौँ भने जरो किलो प्रतिष्ठान नेपालले अब कार्यक्रम चाहिँ राष्ट्रिय स्तरकै, तर कार्यक्रम स्थल नेपालका विभिन्न स्थानमा प्रदेश प्रदेशमा लग्नुपर्छ, त्यहाँ आयोजना गर्नुपर्छ, जसले गर्दा यसमा राष्ट्रिय स्वामित्व पनि हुन्छ र यो जुन धार्मिक सहृदयता सम्मेलनको भावना हो त्यसको राष्ट्रिय प्रचार प्रसार पनि हुन्छ र नेपाली जनलाई एकताबद्ध गर्न अझ ठुलो योगदान यसले पुर्याउनेछ भन्ने निष्कर्षमा पुग्यौँ। र यसअनुसार यो वर्षको राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन 2076 सालको हामी नेपालको सबैभन्दा पूर्वमा रहेको प्रदेश, त्यो प्रदेशको झापा जिल्लामा आयोजना गर्दैछौँ। र अघिल्ला वर्षहरू जस्तै विभिन्न संस्थाहरूसँग हामी सहकार्य गर्ने नै छौँ र यो राष्ट्रिय धार्मिक सहृदयता सम्मेलनमा यहाँहरूको प्रत्यक्ष सहभागिताको लागि म आह्वान गर्दछु। र अघिल्लो वर्षदेखि यो त तेस्रो कडीमा यो आइसक्यो, तेस्रो संस्करण हामी गर्दैछौँ। यो राष्ट्रिय धार्मिक सहृदयता सम्मेलनले नेपालमा रहेका सनातन वैदिक हिन्दू, त्यो भित्रका पनि मस्टो पूजकदेखि लिएर शैव, शाक्त, वैष्णव सबै सम्प्रदायहरूलाई एक ठाउँमा ल्याउने र सँगसँगै बौद्ध, किराँती, बोन, जैनलाई पनि सँगसँगै राखेर सहृदयताको सम्बन्धमा जुन राख्ने प्रयास यसले गरेको छ, त्यस दिशामा हामीलाई ठुलो मद्दत प्राप्त पनि भएको छ। र यसमा हिन्दू समुदायका जुन स्थापित संस्थाहरू हुन्, सबभन्दा ठुल्ठुला भनिएका संस्थाहरू हुन्, उहाँहरूको पनि यसमा सहभागिता रहेको छ। बौद्धको पनि त्यसरी नै सहभागिता रहेको छ र बोन समुदायको पनि त्यसरी नै सहभागिता रहेको छ। किराँती समुदायको, जैन समुदायको पनि यसमा जुन सहभागिता रहेको छ, त्यसले हामीलाई उत्साह दिएको छ, थप प्रेरणा हामीमा रहेको छ। जरो किलो प्रतिष्ठान नेपालले नेपालको विविधतालाई जोड्ने सूत्रको रूपमा सहृदयता दर्शनलाई स्वीकार गरेर र त्यसलाई विभिन्न आयामबाट अगाडि बढाउनको लागि कार्यरत रहेको छ र यो कार्यरत रहने क्रममा सबै समुदायका, सबै सम्प्रदायका, सबै भाषाभाषी र नेपालको भौगोलिक क्षेत्रको हिसाबले पनि सबै क्षेत्रका बासिन्दाहरूको जुन प्रतिनिधिमूलक यो सहभागिता रहेर ऐक्यबद्धता प्रकट हुँदै आएको छ, त्यसले हामीलाई थप प्रेरणा दिएको छ र यो क्रम यो साल अझ अगाडि बढ्नेछ भन्नेमा हामी विश्वस्त छौँ र यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छौँ कि यो हाम्रा मौलिक जुन धार्मिक पहिचान हो, यो पहिचानबाट च्युत भएका, यहाँबाट दिग्भ्रमित भएर अन्यत्र गएकाहरूलाई हामीले फेरि आफ्नै घरमा फर्काउने जुन महान कार्य गर्नु छ, जुन यो कार्यमा हामी सबैको सहकार्य आवश्यक छ र यो सहकार्यका लागि म यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। नमस्कार।